दर्शकवृन्द, सुनसान अनि घनघोर जङ्गलभित्र एक्लो घर, जहाँ बस्नुहुन्छ सन्तान नै नभएका दुई जोडीहरू। दर्शकवृन्द, हामी जाने त्यही माथि हो, बुवा आमाहरूले बसेर हेरिरहनु भएको छ। दर्शकवृन्द, घनघोर जङ्गलभित्र बस्ने बुवा आमाहरू रुँदै भन्नुहुन्छ, सबैको सन्तानले बुवा आमा भनेर बोलाउँदा आफ्नै सन्तानले बोलाए जस्तो लाग्छ। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 को ढोरबाङ भन्ने स्थानमा चाहिँ हामी आएका छौँ र यहाँ चाहिँ एक्लो जङ्गलभित्र एउटा घर देख्न सक्छौँ, जहाँ चाहिँ अहिलेसम्म सन्तान नभएको बुवा आमासँग छु। एकदमै पीडा, एकदमै दुःख छ। उहाँहरूको कथा व्यथा आज हामी वास्तविक खबर मार्फत सार्वजनिक गरेका छौँ। तपाईँहरूले यो परिवारको अवस्था देखेर कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गर्नुहोला। र उहाँको एउटा छोरी चाहिँ बितेको, त्यसपछि सन्तान नभएको भन्ने बताउनुहुन्छ बुवा आमाहरूले। र निकै नै पीडा छ, निकै नै दुःख छ, धेरै कुराको अभाव छ यहाँनिर। बिजुली त आइसकेको रहेछ, तर बिजुली यहाँ चाहिँ विद्युतको वायरिङ गर्ने, जडान गर्ने अवस्था पनि रहेनछ। सँगसँगै अनेक पीडाहरू छन्। न त यहाँ सिँचाइको व्यवस्था छ, न त यहाँ खानेपानीको व्यवस्था छ। हरेक कुराहरूको अभाव छ। त्यही अभावमा गुज्रिरहेको यो आमा बुवाको जिन्दगी एकदमै बिजोकमय छ। खेती गर्यो, जङ्गली जनावरले सताउँछ, बँदेलले बाँदरले सबै खाएर सखाप पारिदिन्छ। यो वर्ष झन् पानी परेन, खडेरी लाग्यो, एकदमै समस्या छ भन्नुभएको छ। उहाँहरूसँग गरिएको कुराकानी आज हामी प्रस्तुत गरेका छौँ। सबैले यो भिडियो हेरिसकेपछि सेयर गर्नुहोला र सहयोग गर्ने कोही व्यक्तित्वहरू हुनुहुन्छ भने कृपया यो परिवारलाई सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। बुवा आमा दुवैलाई नमस्कार छ।
नमस्कार।
हजुरहरूको नाम भन्नुहोस् त सुरुमा।
सगी खड्का।
सगी खड्का। हजुर।
काले खड्का।
तपाईँहरू यो एकान्त ठाउँमा बस्नुहुन्छ, भौगोलिक हिसाबले पनि अलिकति यो भनौँ न एकान्त, कतै वरपर खास घर देखिँदैन।
हजुर।
होइन?
छैन।
नजिकै, अब अलि टाढा त छ तर नजिकै रहेनछ।
छैन।
अनि तपाईँहरूले बच्चा बच्ची पनि छैन भन्नुभयो, छोराछोरी बुढेसकालको सहारा पनि छैनन् भन्नुभयो।
छैन। हो।
कतिको दुःख छ बुवा आमालाई?
दुःखै छ हामीलाई, ठुलो दुःख छ।
ओहो,
अब अलिअलि विकास गरेर विकास पनि गइयो, अब मकै पनि गइयो।
हजुर, ओहो, विद्युत पनि छैन होइन?
होइन, अब के खाने?
पानी कहाँबाट ल्याउनुहुन्छ हजुरहरूले?
खाने पानी त हाम्रो खोला बस्छ, उस पर खोलो छ, यता खोलो छ, त्यहीँबाट
ओहो, हजुर, भनेपछि पानी धारा पनि छैन, समस्या रहेछ होइन?
छैन, समस्या छ।
अनि आमा, तपाईँको सन्तान कति पनि नभएको हो कि कस्तो हो तपाईँहरूको?
4 वर्षको केटी गएको हो, छोरी खराब गएको,
4 वर्षको छोरी बित्नुभयो, त्यसपछि
त्यसपछि नभएको,
सन्तान नै भएनन् है?
भएन। दुःख त ठुलो दुःख छ नि।
हजुर।
अब खानु पर्यो, गर्नु पर्यो, अब कपडा लत्ती चाहियो, अनि अब वरपर जानु पर्यो, गाडी चाहियो, अब के भएर हाल्ने गाडी होइन?
हजुर, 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 हजुर,
कोहीले दुख बिमार पर्यो, त्यसमा पनि अब केले जाने त?
हजुर, हजुर,
अब गाडीले त्यसो लग्दैन पनि भारी, लग्ने गाडीले भारीबाट लग्ने हो, अनि गाडी बोलाउनु स्थिति छैन।
हजुर, हजुर, हजुर,
अनि जो तले गाडी अब तमुलाई यस्तो बिरामी छ भने त्यसो लग्छौँ भन्नु कसले सक्दैन, सक्छ नि त,
हजुर,
गाडी भाडा पनि त्यही हो र।
सक्दैन भने अब हामीलाई कसैले नहेर्ने भयो कि।
हजुर, हजुर,
अब हामीलाई के भने, के पहिला के भन्यो भनेपछि अब एउटा हामीले कुरा अब सही कुरा गर्ने हो, किन ढाँटा कुरो काटे मिल्दैन जागे पनि होइन।
हजुर, हजुर, हजुर,
अब बोल्न चाहिँ नि बोल्ने हामी सही कुरा सदा बोल्ने हो, हामीले चाहिँ नि राम्रो सदा बोल्ने हो। तर हामीले चाहिँ नि अब सरकारलाई पनि हामीले गाली बाली दिने कुरा होइन, हो कि होइन? एउटा चाहिँ नि अब यस्तो खरिद गर्यो, अब हाम्रो चाहिँ नि अब लाने लत्ता छैन, खाने गाउँ छैन। यस बेला चाहिँ नि अब अलिअलि सरकारले अब आश दिन्छ कि अब गाँस दिन्छ कि भन्ने हामीलाई आश छ, हो कि होइन? अगाडि पछाडि अघि पछि अब खेतीपाती अलिअलि अब सुर्तिन गयो, हामीले सरकारलाई अब साथीहरू भन्ने कुरा नै हुन्न कि, हो कि होइन? अब सबै जनताले पाल्ने हो, एउटा मात्र पाल्ने होइन, अनि हो कि होइन? भने अब यस्तो खरिदमा दुःख पऱ्यो बेला अब खरिदमा अलिकति रासन पानी दुई चार पैसा हामीलाई अब घरकोठ ओठाने एउटा तिरपाल सिरपाल जस्तो भए पनि अब धेरै हुन्छ, गोटा भइरहोस् घरलाई चाहियो होइन।
रातो टिन पाउने के भयो तपाईँहरूको? रातो टिन दिने के छ नीति नियम छ?
रातो टिन दिने तपाईँको अलिकति यहाँ फरक छ अनि जग्गा जमिनमा अलिकति फरक परेको छ।
हजुर हजुर
तर जग्गा चाहिँ नि अब पास गरेको सही दिएको छैनन्, त्यसले गर्दाखेरि अब चाहिँ रातो टिन पाउने मलाई गाह्रो छ।
हजुर
तर वजन चाहिँ मलाई हामी दुईजनालाई वजन चाहिँ चाहियो होइन।
हजुर। भनेपछि यो जग्गा तपाईँको होइन कि कस्तो?
होइन, किनेको जग्गा हो त, पास भएको,
किनेको तर पास भएको छैन।
पास त भएको सही नभया, सही नदियाले अहिले तिनीहरू अब
पास त भएछ, सही दिएको छैनन्, सही दिएको छैनन्। पास त भएको जग्गा हो,
हजुर
सानो बुवा पनि मर्जान भयो,
लिबाङ गएर पास गरेको हो, सही भएको छैन, सही भएको छैन, त्यसले गर्दाखेरि
हजुर। ए
जाने भने सकिएको छोराले नमानेर लग्या हो।
पासै भएको छैन भन्ने कुरा भएको छ।
अब झन् अब सानो बाबा पनि मर्जान भयो।
कुन छोराले? तपाईँको
आफर्ता भन्नाले नि
आफ्नै मान्छे हो नि तिमी पनि।
मतलब आफन्तको जग्गा किन्नु भएको, छोरा भन्ने नाताको जग्गा किन्नु भएको?
आफ्नै मान्छे हो नि,
छोरे भन्नाले बाउको जग्गा, सानोमा जग्गा हो,
बाउको जग्गा, सानो बाउको जग्गा।
हजुर।
सल्यान पर्छ यो जग्गा, पहिला गोसा घर त सल्यान पर्छ।
तपाईँहरूलाई यस्तो दुःख छ होइन, पीडा छ, अनि अरूको सन्तानले बाबा मम्मी भन्दै आफ्नो बुवा आमालाई चाहिँ बोलाएको देख्दाखेरि कतिको मन दुख्छ त्यतिखेर?
मन त नदुख्ने कुरै भएन त नि।
हजुर। छोराछोरी भइदिएको भए राम्रो ठुलो घर बन्थ्यो होला, अनि त्यो ठुलो घरमा सन्तानसँग हाँसी खुसी बस्न पाइन्थ्यो होला भन्ने लाग्छ होइन, मन लाग्छ।
भन्ने बस बस लाग्छ।
तर यो के कारण भएन? एउटा बच्चा चाहिँ भयो, त्यसपछि किन भएन भन्ने तपाईँहरूले चेक गर्नु भएन?
चेक गरेँ, धेरै गरेँ मैले,
हजुर। के भन्यो डाक्टरले?
पैसा डाक्टर गरेन कि यताउता सबै कहाँ गएँ कहाँ के गरेँ, अब धेरै पैसा खर्च गरेँ मैले घरबाट।
हजुर हजुर।
होइन, किन भएको अब 50-60 लाख खर्च भयो।
तर हजुर
होइन, तुलसीपुर गइयो, घोराइ गइयो र नेपालगञ्जसम्म पुर्याइयो, वैद्य हेराइयो, तर दासीले गडबड पार्यो, बिग्रियो।
हजुर। ए
त्यसो भयो।
हजुर
नत्र बच्चा अब यो छोरी भएकै भयो, नभएकै होइन, 4 वर्ष दासीले खाइदियो छोरी पनि।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब बच्चा चाहिँ कोख बन्द गरिदियो, बच्चा भएनन्।
हजुर
अब दुईजना जन मात्रै छौँ। अब के गर्ने, बा छन् चाहिँ अब दुईजना एक घर बल्ल छन् है, दुईजना बाख्रा छन्।
हजुर हजुर
अब हामीलाई चाहिँ कसैले नहेर्ने भयो।
हजुर
अनि अहिले त्यो हामीलाई अब दुःख सुखमा चाहियो क्या रासन पानी।
हजुर। सानो घर छ, बिजुली पनि छैन, खानेपानीको अभाव त्यस्तै, खेती गरेको सिँचाइ छैन, पानी पर्दैन होइन, धेरै समस्या।
अनि छैन छैन
एउटा भनौँ न, एक्लो घरमा धेरै समस्या रहेछ होइन।
छ।
अनि कहिलेकाहीँ पशुपन्छी के अरे जङ्गली जनावरले तर्साउने, कहिलेकाहीँ भनौँ न भालु अथवा बँदेल कुनै केही जनावरको आवाज आउने, त्यस्तो तर्साउने केही गरेको छ कि छैन अहिले?
अहो बनाउले त भन्नुहोस् बाबा, अहिले सारा खतम पारेको छ यहाँ त।
हजुर
यो बारीमा मकै भइगयो भने गहुँ भइगयो भने खान दिन्न, एकदम आएको आयो हुन्छ बनाउनु।
हजुर हजुर
गहुँ खाइसक्दा त, मकै खाइसक्दा त।
हजुर
होइन, भएको अलिअलि 2000 अब 2100 अब 1000-1200 होला भनेको विकास, अब विकास लगाइन्छ, त्यो विकास पनि खाइदिएको जानुहोस्।
हजुर हजुर
बाँदरले उस्तै, तपाईँको बन्यौले उस्तै, अनि सारा जनावर नभेट्ने कुरा हुन्न।
हजुर
यो त जङ्गलको बिचमा छ, हो कि होइन?
अँ हजुर हजुर
जङ्गलको बिचमा परेको छ जग्गा भने अब उदाहरण जङ्गल, उदाहरण जङ्गल, तल माथि अन्तर जङ्गल छ।
हजुर हजुर
अनि हामी दुईजना मात्रै छौँ, अब गाउँघर पनि छैन।
हजुर
गाउँघर कहाँ छ? ऊ खोलादेखि खोला पारि छ, हामी बिचमा एक्लै छौँ।
हजुर
अनि दुईजना मात्रै, अब कमाउन सकिन्न, जमाउन सकिन्न, हो कि होइन?
हजुर हजुर
उमेरमा त कहाँ गयो, के गर्यो, कमाउनु पनि कमाइयो।
हजुर।
अनि
धेरै समस्या छ है।
अहिले धेरै समस्या पर्यो।
हजुर। तपाईँहरूको धेरै दुःख छ, मैले यो दुःख देखेँ होइन, आफैले पनि महसुस गरेँ। यस्तो ठाउँमा बस्दाखेरि कस्तो हुन्छ होला, बुवा आमाहरूलाई कस्तो भइरहेको छ होला भन्ने लाग्यो। आज यो कथा व्यथा देखाइदिएको छु मैले तपाईँको ठाउँको, भौगोलिक हिसाबले कस्तो ठाउँमा बस्नुहुन्छ सबै कुराहरू देखाइदिएको छु। अन्तिममा के भन्न चाहनुहुन्छ, यदि तपाईँहरूको यो अवस्था देखेर कसैले दया धर्म गरेर केही सरसहयोग दिनुभयो भने कसरी चाहिँ तपाईँ कुन माध्यमबाट चाहिँ लिन सक्नुहुन्छ, जस्तो केही खाता नम्बर अथवा केही छ र हजुरहरूसँग त्यस्तो?
हामी खाता भन्नु?
हजुर।
के हो खाता?
के पैसा, जस्तो पैसा कसैले पठायो सहयोग गर्यो भने त्यो तपाईँहरूको नाममा पठाएको पैसा आउँछ नि त खातामा, त्यो खाता छ छैन होला?
खाता छैन।
ओहो।
खाता छैन।
हजुर।
तर यसले गर्दा हाम्रो चाहिँ अब नम्बर खाता सबै अब हुनुपर्ने हो। हामीलाई चाहिँ नि अलिकति अब हामी दुईजनालाई अब अलिकति हुनु पर्यो।
हजुर।
हो कि होइन?
हजुर।
के चाहिँ हाम्रो जग्गा चाहिँ अब यस्तो दुःख पाइयो भने अब चाहिँ हाम्रो के चाहिँ अब नागरिकतै हामी दुईजनाको नागरिकतै नभए त हामीलाई केही पनि थिएन।
हजुर। हजुर।
हाम्रो त अब सरकारले नागरिकता बनिसकेको छ।
हजुर।
हो कि होइन?
हजुर।
दुईजनाको नागरिकता छ। अब राष्ट्रिय परिचय पत्रसम्म बनाइयो हेर्नुहोस्।
हजुर।
है कि?
हजुर।
हो कि होइन?
हजुर।
भनिसकेपछि अब हामी पनि अब सरकारी मान्छे भइयो।
हजुर।
हो कि होइन?
हजुर।
अब हामी त नागरिकता छन्, अब नागरिकता भएपछि त हामी अब कोही सरकारले होइन अब तेरो केही छैन, जा तेरो नागरिक छैन केही छैन भन्न कसैले पार्न।
हजुर।
हो कि होइन बाबु? भन्नुहोस् त। अब हामीले भन्ने अब हाम्रो नेपालको सरकारमा नागरिक छ भने हामीले नेपाल सरकारलाई अब नभने त हामीले अर्को सरकार त भन्नु त भएन।
हजुर।
हो कि होइन?
भोट पनि हाल्नुभयो होइन?
भोट पनि परेको छ।
हजुर।
भोट पनि
भोट हाल्न कहाँ जानुभयो हजुरहरू?
भोट हाम्रो यहीँ वर छ त।
ए।